So hello, welcome back again to my YouTube channel guys, and hope you guys are fine. म पनि एकदम सन्चै छु। सो आजको भ्लग रहेको छ दाइ र मेरो। आज चाहिँ हामी सङ्कटा मन्दिर जान लागेको है, त्यो चाहिँ न्यु रोडतिर पर्छ। अनि एक्ज्याक्टली मलाई पनि थाहा छैन, दाइलाई चाहिँ थाहा छ। सो दाइ र म चाहिँ जान लाग्दैछौँ। अनि त्यही हो, दाइ म चाहिँ रेडी भइसकेँ, दाइ पनि रेडी भएर तल झरिसक्नुभयो। अब म पनि एकचोटि गाडीमा भेट्छु है त।
सो गाइज, हामी चाहिँ अहिले तल आइसक्यौँ। अब चाहिँ हामी यहाँबाट लाग्छौँ। दाइ बसिसक्नुभयो। अनि अहिले चाहिँ हामी एकता बस्ती भन्ने ठाउँमा आइसक्यौँ। एकता बस्तीबाट चाहिँ उता सुकेधारा निस्किन्छौँ। अनि सुकेधाराबाट चाहिँ फेरि माथितिर जान्छौँ नक्सल हुँदै। सो राइट now guys, हामी चाहिँ अहिले सुकेधारा चोकमा आइसक्यौँ। मलाई पनि ठाउँ थाहा छैन है, अब प्रायः म यतातिर हिँड्दिनँ पनि क्या। मेरो अब रुट भनेको उता कलेजसम्मको मात्रै हुन्छ प्रायः जस्तो। अनि त्यो अलिक यतातिरको चाहिँ भित्रभित्रको थाहा छैन, मेन मेन ठाउँको मात्रै थाहा छ है।
दरबारमा हो यो।
यो चाहिँ दरबार मार्ग कतापट्टिको
यो नारायणहिटी राजा बस्ने पहिले।
नारायण हिटी दरबार स्क्वायर यही हो।
राइट साइड जाने होला, उता जानु पाउँदैन, उताबाट देब्रे जाने भयो।
अनि यो चाहिँ शहीद गेट हो हाम्रो। अनि अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो भ्यू आएको छ है धरहराको, नेपाली धरहरा है, एकदमै राम्रो छ। कता हो?
अब दाहिने राइट टर्न गर्नुपर्छ, लेफ्ट टर्न गर्दै जाने ल बिस्तारै, साइड लेफ्ट लेफ्ट
ल, एन्ड अहिले चाहिँ हामी ठ्याक्कै अपोजिट साइड छौँ।
पर गेट छ नि,
अलिक उतापट्टि थियौँ, अहिले यतापट्टि आइसक्यौँ है।
त्यो गेट कटेपछि ठ्याक्क देब्रे गयो, भित्र पस्नुपर्छ।
हुन्छ। एन्ड यो रहेको छ हाम्रो न्यु रोड जाने बाटो।
पख, अब यहाँबाट चाहिँ पार्किङको लागि दाहिने जानुपर्छ, यता यतातिर
सो गाइज, अहिले चाहिँ हामी अब पार्किङको लागि लट खोज्दैछौँ है। अब यत्रो पार्किङ गर्नुको लागि नि यत्रो भिड, यत्रो भित्र आउनुपर्ने रहेछ हामी।
सङ्कटा मन्दिर भनेको यो यतातिर जाऊ त, म झर्छु, यहीँ झर्छु।
सो गाइस, अहिले चाहिँ हामी अब यहाँ सङ्कटा मन्दिर आइसक्यौँ। अनि त्यही हो, दाइ यतापट्टि छ सङ्कटा मन्दिर, दाइ अगाडि हिँड्नुहुँदैछ। यहाँ रात लन चाहिँ हाम्रो दाइ हो। के गर्ने, कति जाने होला हामी? पूजा चाहिँ हाम्रो अस्ति नै भइसकेको है यहाँनिर। म चाहिँ आएको थिइनँ, दाइहरू चाहिँ आउनु भएको थियो। कति जाने हो र?
टिका लाउने हो
लगाऊँ। हात हेराउनुको चाहिँ टन्नै रहेछ है मान्छेहरू। म देखेर छक्कै परिदिरहेको क्या। एन्ड सो गाइज, अहिले चाहिँ हामी अब मैले त पूजा गरिनँ है, त्यही नै अब टिका चाहिँ लगाइरहन्छु यहाँनिर। दाइले लगाइदिनु भयो टिका, मलाई चाहिँ पूजा गर्न आउँदैन, सो दाइले चाहिँ लगाइदिनु भइसक्यो। अब चाहिँ हामी यहाँबाट जान्छौँ, भद्रकाली मन्दिर फेरि जानुपर्ने रे। सो उता गएर चाहिँ अब फेरि भेट्छौँ हामी।
खोल्यो त उ त्यो त्यसैमा यो प्रसाद लाउँ। उयो मन्दिर हो एउटा यो।
सो कुन यो छेउको यहीँ बसिरहेको छु नि, तपाईँ जानु ल।
ल
यहाँनिरको मन्दिर जानुभएको छ है। अनि म चाहिँ यता पर्खिरहेको हो दाइलाई, म चाहिँ गइनँ है उतातिर।
6.5 hours later.
So guys, धेरै वर्षपछि दाइ आइपुग्नु भयो। अनि दाइसँग चाहिँ अब म फेरि जाँदैछु। अब कति जाने दाइ?
अब उता र राइट
यहाँबाट राइट हो?
हो, रत्नपार्क यही हो त,
हो, रत्न पार्क यही हो। एक राउन्ड हानियो गाइज। यतापट्टिको भित्रको टिकट घर, यहाँबाट भित्र चाहिँ पार्क छ है।
टिकट घर है यो गरेछ।
पार्कमा जानुपर्ने हो, तर हामी चाहिँ पार्कमा जाँदिनँ मैले। अब कति जाने?
त्यहाँबाट फेरि राइट घुम्नु पऱ्यो टर्न। अब नानाहरूकोतिर जानुपर्छ होला उ त्यो।
ल, एक राउन्ड हानेर आइसक्यौँ है। फेरि त्यही हो, अघिकै बाटो हो।
गाइज हामी चाहिँ अहिले यतातिर माथितिर आएको छौँ है। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले एकदमै राम्रो ठाउँ छ कि है। यस्तो सानो सानो टनलहरू चाहिँ यो छाप्रो बारेकोहरू चाहिँ यो यसमा चाहिँ सबै तरकारी खेतीहरू गर्छ है यहाँको मान्छेहरूले। पक्का यहाँको चाहिँ काठमाडौँ भ्यालीमा भएर पनि गाउँको जस्तै फिल दिन्छ क्या यहाँनिर आएपछि चाहिँ। सो यहाँ चाहिँ एकदमै रमाइलो ठाउँ लाग्यो मलाई चाहिँ, पुरा टोटल्ली गाउँको जस्तो फिल आइरहेछ होइन। सो दाइ चाहिँ अनि उता माथि हुनुहुन्छ, म जुम गरेर देखाउँछु, अलिक माथि नै हुनुहुन्छ दाइ। गाइज अघि चाहिँ हामी उता तल थियौँ त्यो आन्टी भएको ठाउँमा, हाम्रो सामान त्यहीँ नै रहेछ। ऊ त्यो यो मेरो औँलाको ठ्याक्कै माथि त्यही सामान हाम्रो बनाउँदैछ यतापट्टि।
मेरो चाहिँ म चाहिँ के भन्दिनँ।
म चाहिँ त्यहाँ मुनिबाट कुद्दै आएको एकैछिनमा सास बढिहाल्यो। गाइज अहिले चाहिँ मैले मेरो दाइको ज्याकेट लगाएर चाहिँ भन्नुमै कस्तो सुहाएको छ कि छैन, कमेन्ट डाउन। अनि यतापट्टिको भ्यू हेर्नु सक्नुहुन्छ तपाईँहरूले। हे यु ल त्यसकीमा झ्याक्ने मोबाइल पनि झऱ्यो होला। अनि गाइज हामी चाहिँ अहिले बेलुकाको कति 5 बजिसक्यो है। अनि अहिलेसम्म यति छौँ क्या, मतलब यहाँनिर नानाहरूले पर खेत खन्नु हुँदैछ नि त, अनि सो त्यही भएर हामी चाहिँ पर्खेछौँ है। अनि अब बेलुका भइसक्यो, अनि भोलि कलेज नि जानु छ है। यहाँबाट चाहिँ हामी एकछिनपछि निस्किन्छौँ, सबै सकिसक्नुभयो रोपेर। सो अब चाहिँ धेरै ढिला नगरी निस्किन्छौँ यहाँबाट। अब हाम्रो यहाँबाट गोदावरी नगरपालिका धेरै पर छ क्या है। हाम्रो उहाँ अब कपन बालाखान निस्किनु त लगभग 2 घन्टादेखि 2.5 घन्टा त्यस्तै त्यस्तै लाग्छ होला है। एकदम धेरै भित्र रहेछ, तर केही छैन होइन। अब गाउँ जस्तै फिल पनि भयो एक प्रकारको त होइन, एक्सपिरियन्स पनि हुन पायो यहाँनिर बसेर होइन। अनि रमाइलो भयो होस् यहाँ बसेको, खायो मोज गऱ्यो होइन, बस्यो गफ गऱ्यो होइन नानाहरूसँग, नाना दाईहरूसँग। अनि त्यही हो, मेरो चाहिँ त्यस्तै भयो। अब चाहिँ हामी ढिला नगरिकन यहाँबाट जान्छौँ। हस् त, बाई बाई। अब एकैचोटि बाइकमा भेट्नुपर्छ है त। गाइज अहिले चाहिँ पुरै राति हुन लागिसक्यो है। हामी जाने चाहिँ भनेर भनेको, बट यहाँनिर अब के भन्छ काम गरिसकेपछि खुट्टा पखाल्नै पऱ्यो होइन, सफा भएरै जानु पऱ्यो। पखाल्दा ओर्दा यताउता गरेपछि राति नै हुन्छ। अनि सो अहिले चाहिँ म नाना दाईहरू चाहिँ माथि नै हुनुहुन्छ, अनि म चाहिँ बाइक भएको ठाउँमा जाँदैछु। बाइक चाहिँ यतातिर ल्याउनु मिलेको थिएन, सो म बाइक लिन जाँदैछु है बाइक भएको ठाउँमा, किनभने बाइक अब दिउँसोदेखि नै त्यहीँ राखेको छ होइन, अब हेर्नु जानुपर्ने छ। अन्जान ठाउँमा राखेको छ क्या, अब कहिले नआएको ठाउँमा अब त्यत्तिकै पार्क गर्दाखेरि के होला के होला होइन। सो बाइकलाई पनि हेर्नु पऱ्यो। ठिकै छ, एकदमै ठिक छ हालत, कन्डिसन एकदम राम्रो छ बाइकको। अनि मेरो ब्याट्रीको चार्ज पनि त्यति छैन, सो अब जतिसम्म हुन्छ यहाँबाट लग्छु होइन, भ्लग गर्दै लग्छु, अनि जतिसम्म चार्जले भ्याउँछ त्यतिसम्म मात्रै देखाउँछु है त।
सो गाइस उहाँ चाहिँ दाइ र नानाहरू चाहिँ आइसक्नुभयो। एउटा हिरो होन्डा, अर्को स्कुटी छ अर्को। हाम्रो नाना पनि राइडर हो नि, लेडी राइडर हो नि हाम्रो नाना। अनि उता दाइ हुनुहुन्छ।
रेकर्डिङ हो, रेकर्डिङ।
हजुर यस,
ए ओके। अब हामी चाहिँ यो ललितपुरको चापागाउँको सेराफाटबाट चाहिँ हामी यो रात्रिकालीन सन्ध्याकालीन समयमा हामी पाटनतिर लाग्दैछौँ। भाइहरू चाहिँ कपनतिर हो। हामी सबैलाई सेफ राइड भन्न चाहन्छु म। Okay, bye bye.
हस् त दाजु, म एक्लै आउनु। सो गाइज दाईहरू चाहिँ अगाडि गइसक्नुभयो है, अनि म चाहिँ यता छु एक्लै, दाई र नाना, अनि फेरि अर्को दाई र उहाँको आमा हुनुहुन्छ, अनि म चाहिँ एक्लै छु अहिले। सो अब राति भइसक्यो, बाटो अलिक मजाले देख्दैन है। हाम्रो अरूभन्दा पनि अरूको लाइटले चाहिँ अब देख्छ होला होइन, बाइकको लाइटले स्कुटरको लाइटले, तर हाम्रो यो बाइकको लाइट चाहिँ अलिकति कम छ क्या, बिम लाइट अलिकति मधुरो मधुरो छ होइन, अनि त्यही भएर अलिक त्यति मजाले देख्दैन क्या। के भएको? ल ल दाइ र ऊ चाहिँ हामीलाई पछाउला भन्दैछ।
अब म चाहिँ अगाडि गइसकेँ, मलाई चाहिँ पछ्याउनु होला। सो आजको रात्रिकालीन होइन नाइट भ्लग हुँदैछ आज हाम्रो। अनि हेरौँ मेरो चार्जले कतिको टिक्छ है। 37 सरी 34 थियो चार्ज होइन। अब हेर्नुपर्छ कतिसम्म वहाँनिर पुगिन्जेलसम्म कतिसम्म भ्याउँछ होइन। उहाँ अगाडि दाइले एकदमै के भन्छ राम्रो मेसेज दिनुभएको थियो है। अब माइकमा चाहिँ सुन्यो कि सुनेन है। अब मैले सुनेको छु भने चाहिँ अब मैले मजाले बुझेर सुन्यो भने चाहिँ म त्यो अब के भन्छ क्याप्सन जसरी नै स्ट्याटस लेखे जसरी नै अगाडि स्क्रिनमा राखिदिन्छु। भिडियोमा अलिअलि मात्रै सुनेको छ भने त्यसरी राखिदिन्छु, नत्र सुनेको छ भनेर प्रष्ट भइहाल्यो होइन, त्यसमा केही पनि गर्नु छैन। सो यहाँबाट चाहिँ एकदमै धेरै उकालो छ है। राइडर हो हामी त कटाउँछौँ म बिस्तारै होइन। सो अहिले चाहिँ हामी यहाँ बजारतिर आइसक्यौँ। अनि मलाई चाहिँ त्यति नलेज थाहा छैन है, त्यही भएर दाइहरूलाई अगाडि जान दिन्छु। नाना र दाई अर्को हाम्रो निर्जल दाई चाहिँ पछाडि नै हुनुहुन्छ। नाइट भ्लग गर्नु चाहिँ मलाई एकदमै मनपर्छ क्या है। अब क्यामेरामा चाहिँ कतिको क्याप्चर गर्छ गर्दैन होइन, त्यो चाहिँ थाहा भएन, तर पनि मलाई चाहिँ नाइट भ्लग चाहिँ गर्नु एकदमै मजा लाग्छ। किनभने अब चारैतिर लाइट्स नै लाइट्स हुन्छ नि त, अनि मतलब अब बत्तीको लाइट होइन, दिउँसो त अब त्यही भयो उज्यालो भइहाल्छ होइन, सनलाइट। सो आज अनि रात्रि भ्लग गर्दाखेरि चाहिँ यस्तै हुन्छ क्या, रातिको भ्लग गर्दाखेरि चाहिँ अनि चारैतिरको बत्ती बलिरहेको हुन्छ, अनि जस मजा आइरहेको छ क्या भ्लग गर्नुको लागि। सो म चाहिँ एकपटकमा पर्खिन्छु है नाना र दाइलाई। आउनै भएको छैन तपाईँहरू त, आउनै भएको छैन त?
हजुर, ऊ त्यहाँ बाटोमा निस्किनुहुन्छ होला, हामी चोर बाटो आएको
ए हो, ए हुन्छ
ऊ त्यहाँ रुखतिर आउनु।
हुन्छ। सो दाइहरूलाई चाहिँ पर्खेको, अनि दाइले चाहिँ यता हामी चाहिँ चोरबाट निस्केको गल्ली गल्लीबाट, अनि नानाहरू चाहिँ अब उता मूल के पो मेन रोडबाट आउनु चाहिँ हामी चाहिँ चोर बाटोबाट निस्केको भनिदिइराख्नु भएको त। क्या क्या अब I don't know कताबाट निस्किनुहुन्छ है। ए ए ओके ओके। अब उहाँहरू चाहिँ उहाँबाट छुट्टिने हुने अरे। हस् ल ल। सो गाइज आजको लागि अब यस्तो चिसोमा है मेरो ब्याट्री पनि छैन, लगभग 9-10% झरिसकेको छ। देखाउँछु भ्लग इन गर्नुपर्छ जसरी भए पनि होइन भनेर चाहिँ अब मैले यति राति राति पनि अब चार्ज नभए नभए पनि यसरी गरिरहेको छु है। So keep loving and keep supporting है। सपोर्ट गर्नेले गरिराख्नु भएको छ होइन, माया गरिराख्नु भएको छ। यसै गरी अब मेरो हरेक भ्लग्सहरूमा माया देखाइदिनुहुन्छ होइन, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। सो त्यही हो अब चाहिँ, अनि आजको लागि यति नै थियो। हस् नमस्ते, take care and good night है all of you guys. अब हामी यहाँबाट 1 घन्टा जस्तो त लाग्छ नि हामीलाई पुग्नुको लागि। So good night and take care, be safe, ride safe है त।